हनी ट्र्यापर शोभा पाठक अस्पतालमा भर्ना, तारा बराल 5000 धरौटीमा रिहा। दर्शकवृन्द, आफूले आफूलाई अभियन्ता बताउने तारा बराल पछि पक्राउ परेका शोभा पाठक स्वास्थ्यमा समस्या आयो भन्दै त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका छन्। पछिल्लो समयमा भिआइपीलाई टार्गेट बनाई हनी ट्र्याप पारी आफूले कमाउने धन्दा बनाएपछि उनलाई साइबर ब्युरोले उनलाई पक्राउ गरेको थियो। भिआइपी टार्गेट गरेर हनी ट्र्यापमा पार्ने शोभा पाठक अस्पतालमा भर्ना भएकी छिन्। स्वास्थ्यमा समस्या आएको बताएपछि उनलाई त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको छ। साइबर ब्युरोले मुद्दा बुझाउने तयारी गरेको बेला उनी बिरामी परेकी हुन्। उनी 2 दिन यता अस्पतालमै रहेको ब्युरोका ESP Deepak Raj अवस्थीले जानकारी दिए। एकजना पीडित महिलाको उजुरीका आधारमा साइबर ब्युरोको टोलीले शोभा पाठकलाई पक्राउ गरेको थियो। पाठकको नाममा राजनीतिक दलका उच्च तहका नेता, सुरक्षा निकायका उच्च अधिकारीसँग जोडिएको थियो। यस्तै साइबर ब्युरोले पक्राउ गरेर मुद्दा तारा बराल भने 5000 धरौटी तिरेर रिहा भएकी छन्। तारा र शोभा दुवैले सामाजिक सञ्जाल मार्फत व्यक्तिको चरित्र हत्या गर्ने लगायतका अपराधीका कार्य गरेको उजुरीको आधारमा उनीहरू पक्राउ परेका थिए। शोभाले विभिन्न ठूला व्यक्ति तथा नेताहरूलाई आफ्नो शरीरको प्रलोभन देखाई शारीरिक सम्बन्ध बनाई पछिल्लो ब्ल्याकमेलसम्म गरेको घटना पनि बाहिरिएको थियो। साथै उनले आफूलाई सेक्स हरेसमेन्टको मुद्दा चलाउन भन्दै विभिन्न व्यक्तिबाट पैसा, जग्गा, लाल पूर्जा समेत हात पारेको, आफ्नो लाभकै लागि विभिन्न व्यक्तिसँग सम्बन्ध जोड्ने र ब्ल्याकमेल गरेर हनी ट्र्यापमा पार्ने गरेको विभिन्न प्रमाण देखिएको छ। शोभाले विभिन्न व्यवसायी, राजनीतिक दलका नेता तथा सुरक्षाकर्मी सहित विशिष्ट व्यक्तिहरूसँग सम्बन्ध सार्वजनिक गर्दै आएको पाइएको छ। विभिन्न कार्यक्रममा भेट भएको बेला फोटो लिइहाल्ने र सम्बन्ध बनाउँदै बार्गेनिङ समेत गर्ने गरेको पाइएको छ। उनले कैयौंसँग उठबस गर्दै बार्गेनिङ तथा ब्ल्याकमेलिङ गर्ने सम्मका घटना सटका आएका छन्। शोभाले सम्बन्ध राखेर कसै कसैबाट मोटो रकम तथा जग्गा जमिन आफ्नो नाममा ल्याउने गरेको समेत खुलेको छ। शोभाले कानूनको दुरुपयोग गर्दै जबरजस्तीकरणीको 4वटा मुद्दा समेत दर्ता गरेको बताइन्छ। शोभाले विशेष गरी पैसा र पावरवाला भएको व्यक्तिसँग चिनजान हुन साथ मदिरा सेवन गर्ने, अश्लील शब्दहरू बोल्ने र त्यसले आफै रेकर्ड गरी ट्र्यापमा पार्ने गरेको पाइएको छ। आफूलाई सामाजिक अभियन्ता बताउने तारा बराल चितवनकी हुन्। पछिल्लो समय उनी विभिन्न स्थानमा गएर मन लाग्दी बोल्दै चर्चामा आएकी थिइन्। युट्युबरको साथ पाएकी बरालले नेपाल प्रहरीका पूर्व एआईजी रणबहादुर चन्दसँग जोडियो। बरालले सामाजिक सञ्जाल तथा युट्युब च्यानलबाट चरित्र हत्या गरेको चन्दको आरोप छ। उनले चन्दसँग प्रेममा रहेको बताउँदै एकपटक दबाब दिएर विवाह गर्ने सहमतिको कागज समेत तयार पार्न लाइन्। चन्द डिभोर्सी हुन् भने बराल एक महिला हुन्।